पुरानो पौराणिक किताब पढ्दा एउटा अचम्मको हराएको पाना फेला पर्छ नि।
हो, एकदम, जसमा रहस्य अनि प्राचीन कथाहरू लुकेका हुन्छन्।
हो त नि। आजको यो गहिरो अध्ययनमा हामी यस्तै एउटा रोमाञ्चक विषयमा कुरा गर्दैछौँ। खासमा हामी नवलपुर जिल्लाको बौदीकाली गाउँपालिकामा पर्ने अकला देवी मन्दिरको बारेमा प्राप्त स्रोतहरू केलाउँदैछौँ।
कालीगण्डकीको किनारमा रहेको यो मन्दिरको कथा साँच्चै नै कुनै हराएको अध्याय जस्तै लाग्छ मलाई त।
साँच्चै भन्नुपर्दा यो मन्दिर कहिले बन्यो भन्ने ठ्याक्कै कसैलाई थाहा छैन क्यारे, होइन?
कसैलाई थाहा छैन, तर यसको रहस्यमय इतिहास र अनौठो वास्तुकलाले जो कोहीलाई अचम्ममा पार्छ।
अब यो रहस्यमय इतिहास र स्थानीय आस्थाको कस्तो सम्बन्ध छ भनेर आज हामी बुझ्ने प्रयास गर्छौँ।
पक्कै पनि। स्थानीय जनश्रुति अनुसार त बाल्यकालमै एउटा सामान्य ढुङ्गालाई देवीको रूप मानेर पूजा गर्न थालिएको थियो।
ओहो, एउटा सामान्य ढुङ्गाबाट यति ठूलो शक्तिपीठ!
हो नि। पछि सन् 2075मा मात्रै यसको नयाँ प्रवेशद्वार बनेको हो। यसरी सामान्य ढुङ्गाबाट यति ठूलो मन्दिर बन्नु आफैमा एउटा लामो नलेखिएको इतिहास हो नि।
एकदमै। अनि
गजेन्द्र नन्दिनी मुद्रा भनेको देवी हात्तीमाथि बसेको वा गजेन्द्रको शक्तिलाई नियन्त्रण गरेर बसेको शान्त स्वरूप हो।
ए, भनेपछि त्यो अदम्य साहस र स्थिरताको प्रतीक पो हो।
एकदम सही। अनि दानव र सर्पको कुरा गर्दा नि प्राचीन वास्तुकलामा यिनीहरूले संसारको यथार्थलाई देखाउँछन्।
मतलब उज्यालो र अन्ध्यारो सँगसँगै हुन्छन् भन्ने कुरा हो।
ओहो, ठ्याक्कै। राम्रो र नराम्रो दुवै तत्त्व हुन्छन्, तर देवी अर्थात् ईश्वरीय शक्तिले ती नकारात्मक ऊर्जा वा दानवलाई सन्तुलनमा राख्छिन् भन्ने गहिरो सन्देश यसले दिन्छ।
कस्तो गहिरो अर्थ लुकेको रहेछ। सायद यही अन्ध्यारो र उज्यालोको सन्तुलनले नै मानिसहरूको अगाध आस्था यहाँ जोडिएको होला।
जनविश्वास त एकदमै गहिरो छ। विशेष गरी निसन्तान दम्पति र जीर्ण रोगले सताइएकाहरू यहाँ आउँछन्।
उनीहरूले देवीको कृपा पाउने विश्वास गर्छन्, होइन त? तर मलाई यहाँ चढाइने प्रसाद चाहिँ अलि फरक लाग्यो है।
के कुराले अचम्ममा पार्यो नि?
होइन, सामान्यतया मन्दिरमा फलफूल वा मिठाई चढाइन्छन् नि त, तर यहाँ त तिलगुडा अनि दही भात तोरी चढाइने रहेछ, अनि घिउ र दुध छर्कने चलन पनि रहेछ।
सुन्दा अलि फरक लाग्छ।
कतै पहिलेका मानिसहरूसँग यी बाहेक अरू कुरा नभएर सस्तो र सजिलो विकल्प रोजेका त होइनन्?
यो सस्तो विकल्प पक्कै होइन। यी सामग्रीहरू हाम्रो प्राचीन कृषि जीवन र प्राकृतिक उपचार पद्धतिको सिधै प्रतिनिधित्व गर्छन्।
ए, भनेपछि यसको सम्बन्ध कृषिसँग पो छ?
हो नि। तोरी घिउ र दुध भनेको शुद्धता र पोषणका आधार हुन्। प्रकृतिको उब्जनीलाई सबैभन्दा पहिले शक्ति स्वरूपलाई अर्पण गर्नु यसको मुख्य उद्देश्य हो।
अनि त्यही प्राकृतिक ऊर्जाबाट रोगव्याधि निको होस् भन्ने कामना गरिन्छ होला, होइन?
एकदमै। यसले मानिस र प्रकृति बीचको गहिरो सम्बन्धलाई नै देखाउँछ।
प्रकृतिको उपहार प्रकृतिलाई नै फिर्ता भने जस्तो भयो त। सायद यही विश्वासले गर्दा होला यहाँ विशेष समयमा भक्तजनहरूको ठूलो ओइरो लाग्छ।
हो नि। चैत्र पूर्णिमा अनि रामनवमी, दशैं र तीजमा यहाँ विशेष मेला लाग्छ।
स्रोतमा दशैंको कुरा गर्दा अघिल्लो रात त झन घण्टा घण्टा आरती चल्छ भन्ने उल्लेख छ नि।
हो, त्यो आरती एकदमै विशेष हुन्छ। अनि यहाँ पुग्ने बाटो पनि त्यत्तिकै रोचक छ।
नारायणगढ वा गैँडाकोट अनि पोखरा मुगलिङ राजमार्ग हुँदै पक्की र कच्ची सडकबाट कालीगण्डकीको किनारै किनार जाने यात्रा।
हो, रमणीय दृश्य हेर्दै गइन्छ नि त।
मलाई त लाग्छ मन्दिर पुग्नु अघिको यो शान्त ग्रामीण यात्रा आफैमा एउटा ध्यान जस्तो हो। मुख्य तीर्थयात्रा अघिको मानसिक तयारी भन्दा पनि हुन्छ।
तीर्थयात्राको असली अर्थ नै त्यही त हो नि। गन्तव्यमा पुग्नु मात्र ठूलो कुरा होइन, त्यो बाटोले ल्याउने रूपान्तरण पनि महत्त्वपूर्ण हुन्छ।
पक्कै पनि। राजमार्गको कोलाहलबाट बिस्तारै ग्रामीण शान्ति र कालीगण्डकीको सुसाहटसम्म पुग्दा मन पहिल्यै शान्त भइसकेको हुन्छ।
अनि मात्र त्यो यात्रा भौगोलिक दूरी पार गर्नुभन्दा माथि उठेर एउटा आध्यात्मिक अनुभव बन्न पुग्छ।
साँच्चै अकला देवी मन्दिर केवल एउटा भौतिक संरचना मात्र होइन रहेछ। यो त अज्ञात इतिहास, प्रकृतिको सौन्दर्य र मानव आस्थाको अद्भुत सङ्गम पो रहेछ।
हो नि, यो कुराकानीले हाम्रो वरपरको परिवेश हेर्ने नजरिया नै बदलिदिन्छ जस्तो लाग्छ मलाई।
सुरुमा एउटा सामान्य ढुङ्गामा पूजा गरेर स्थापित भएको यो मन्दिरको कथाले अन्त्यमा एउटा गहिरो प्रश्न खडा गर्छ।
कस्तो प्रश्न?
हाम्रै वरपर रहेका कति त्यस्ता सामान्य लाग्ने ढुङ्गा वा बाटाहरू होलान् जसले यस्तै हजारौं वर्ष पुरानो नलेखिएको इतिहास र शक्ति लुकाएर बसेका छन्। सायद ती केवल कसैले चिन्न नसकेर मात्र ओझेलमा परिरहेका छन्।